जय मसीह साथीहरू, नमस्ते सबैजनालाई। यो समय एउटा कुरा भन्छु ल। सपना भन्ने जुन चाहिँ छ नि, ड्रिम, त्यो चाहिँ गरिबले मात्र होइन, धनीले पनि देख्छन्। अनि धनीले उसको महलमा देख्छ त्यो सपना, अनि गरिबले उसको झुपडीभित्र देख्छ। अब सपना देख्नु चाहिँ यति सुन्दर कुरा हो क्या। मान्छेले सानोमा हुँदाखेरि मैले एउटा सपना देखेको थिएँ कि त्यो सपना चाहिँ के थियो भन्दाखेरि हाम्रो घरको अगाडि एकजना बाजेले टरररर गरेर हिरो होन्डा मोटरसाइकल कुदाउँथ्यो कि त्यतिखेर यामाको। अनि मैले त्यो देखेपछि मलाई पनि कुदाउँ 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 लाग्ने के। अनि दिनभरि हामी चाहिँ एउटा लट्ठीलाई खुट्टाको बिचमा राखेर अन्त रुङ रुङ गर्दै हामी कुदाउँथ्यौँ। तपाईँले पनि गर्नुभयो होला है साथीहरू, मैले पनि गरेको। अनि राति चाहिँ अनि सपना देख्ने दिनभरि त्यो बाइक कुदाएको चाहिँ त्यो अरूले देखेर आफू पनि कुद्थ्यो क्या पछि पछि। अनि त्यो देखेपछि अनि रातभरि सपना देख्ने अनि राति कुदाउने। अन्त एक दिन त म त कुदाउँदा कुदाउँदै सपनामा कुदाइ पठाएछु, उठी पठाएछु कि डङ्गै खातबाट तल झरेर। म त हेर्नु न, सपनाको मान्छेको चाहना इच्छा सपनाले नि राति सुत्दा पनि कुदाउँदो रहेछ क्या, अचम्म लाग्छ। अनि सपना देख्नु चाहिँ नराम्रो चाहिँ होइन है साथी, फेरि राम्रो सपना देख्नुपर्छ। सपना देख्छौँ र नै पुरा हुन्छ, सपना देखेको छैन भने मान्छेले कहिले पनि पुरा हुँदैन। सायद तपाईँको पनि सपना धेरै होला, धेरै सपनाहरू देख्नु भएको होला। मैले पनि जीवनमा धेरै सपना देखेको छु, धेरै कुरा बन्ने सपना अझै पनि छ, सपनाहरू अझै जिउँदा छन्, सपनाहरू अझै पनि मरेका छैनन्, आशाहरू अहिले पनि जिउँदैछन्, आशाहरू हराएका छैनन्, आशाहरू पलाइरहन्छन् अनि एक दिन पुरा हुन्छ भन्ने इच्छा छ। तर सबै मान्छेले सपना देखेर कति मान्छेले आफ्नो सपना पुरा गरेर जान्छन्, कतिले सपना अधुरै छोड्छन्, अधुरै सपना लिएर उनीहरू संसार छोडेर जान्छन्। जान चाहिँ दुवै थरीका मान्छेहरू यो संसार छोडेर जान्छन् साथीहरू। तर कुनै दिन तपाईँले सोच्नु भएको छ, यो संसारमा बाँचुन्जेलको लागि तपाईँले सपना देख्नुहुन्छ, धेरै कुरा सोच्नुहुन्छ, काम गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, बिहानदेखि बेलुकीसम्म दौडधुप गर्नुहुन्छ, केवल तपाईँको सपना पुरा गर्नको लागि। कति वर्ष बाँच्नको लागि, कति वर्ष बाँचुन्जेल? 70, 80, 90, ल 100। त्यस पछाडि त हामी संसार छोडेर जानुपर्छ। तर तपाईँले कुनै दिन म मरेपछि कहाँ जान्छु होला भन्ने कुरा कुनै दिन तपाईँ त्यो तपाईँको जीवनको लागि 70-80 वर्ष बाँचुन्जेल तपाईँले गरेको मेहनत जस्तै सोचेर गरे त्यो सपना देखेको जस्तै कुनै दिन तपाईँले सोच्नु भएको छ, सपना देख्नु भएको छ, म मरेपछि कहाँ जान्छु होला भन्ने कुरा कुनै दिन सोच्नु भएको छ? त्यो विषयमा कुनै दिन तपाईँ चिन्तन मनन गर्नु भएको छ? गर्नु भएको छैन भने गर्नुपर्ने हुन्छ साथीहरू। किनभने यहाँ त संसारमा 70-80 वर्ष, 90 वर्ष, ल 100 वर्ष बाँच्छौँ, तर बाइबलले भन्छ मृत्युपछि पनि एउटा नयाँ जीवनको सुरुवात हुन्छ। वाउ, त्यो चाहिँ बाइबलले मात्रै भन्छ है, अरू कुनै शास्त्रमा तपाईँ देख्नुहुन्न होइन। अरू शास्त्रमा चाहिँ मरेपछि कुकुर हुन्छ अरे, गाई हुन्छ अरे, गोरु हुन्छ अरे, होइन, झिँगा हुन्छ अरे, मच्छर हुन्छ अरे भनेर चाहिँ अरू शास्त्रले बताउँछ भन्छन्। तर बाइबल शास्त्रले चाहिँ मरेपछि मानिस फेरि अर्को एउटा नयाँ जीवनमा प्रवेश गर्छन् अघि, त्यो चाहिँ बाइबलले बताउँछ। त्यस कारणले गर्दाखेरि तपाईँ मरेपछि कहाँ जाने भन्ने कुराको निर्णय चाहिँ तपाईँले आज लिनुपर्छ। त्यो मृत्युपछिको त्यो तपाईँको आत्मा त्यो अनन्त जीवनमा जाने हो कि अनन्तताको लागि नरकमा जाने हो भन्ने कुरा चाहिँ तपाईँले नै अहिले सोच्नुपर्ने हुन्छ साथीहरू। हेर्नुहोस् है त। त्यस कारणले गर्दाखेरि तपाईँ सपना देख्दै हुनुहुन्छ, जीवनमा ठुलो बन्ने सपना, धेरै कुरा गर्ने सपना देख्दै हुनुहुन्छ भने एकपल्ट म मरेपछि कहाँ जान्छु होला भन्ने कुरामा पनि तपाईँले सोच्नुपर्ने हुन्छ। तपाईँको भविष्यको लागि सोचिराख्नु भएको छ, मेरो भविष्य यसो बनाउँछु उसो बनाउँछु, चिन्तित हुनुहुन्छ, मरेपछि म कहाँ जान्छु भनेर त्यो विषयमा तपाईँले चिन्तन मनन गर्नको लागि चाहिँ नभुल्नु होला है त साथीहरू। हुन्छ, हस् त, धन्यवाद तपाईँलाई।